रिभिल गरेको छु मेरो बाइक, देख्न सक्नुहुन्छ। मलाई उहाँले भिजाउने चक्करमा उहाँ चाहिँ आफै भिज्नु भएको छ। फाइनल्ली कति वर्षपछि म आएँ मेरो स्कुल। म पहिला चाहिँ यहाँ चाहिँ पढेको है। बाइक यस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई मेरो बाइक एकचोटि प्लिज कमेन्ट गरिदिनु होला।
ल भरको भर एउटा
नजिस्किनु बुढी प्लिज, यो जिस्किने कुरा होइन। म राम्री, तिमी कति साह्रो राम्री छौ।
यस्तो भाले भाषा यस्तो गीत कसले सुन्ने?
सो अहिले चाहिँ धेरै कुरा परिवर्तन भएछ हाम्रो तालबुढा स्कुलमा पनि देख्न सक्नुहुन्छ।
सधैँ भाउजूको भ्लग हेर्दा हेर्दा बोर लाग्यो, भाउजूलाई भ्लग गर्न नदिनु दाइ भन्ने पनि तपाईँहरू नै।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
सन्चै छ भ्लगमा।
सो गाइज, अनि नयाँ दिन नयाँ भ्लग आज चाहिँ मैले स्टार्ट गर्दैछु। हिजो चाहिँ हामीले Q&A गरेको थियौँ अनि हजुरहरूको क्वेसनको एन्सर पनि के के थियो सबै क्वेसनको एन्सर चाहिँ हामीले दिएको थियौँ। अनि आज चाहिँ हाम्रो रजनी मम्मी चाहिँ धादिङ घुमेर आइसक्नु भएको छ। अनि तपाईँको धादिङको यात्रा कस्तो भयो भनिदिनुहोस्, हाम्रो जनता जान्न चाहनुहुन्छ।
कस्तो हो नि यार, त्यहाँ रमाइलो रहरले गएको होइन, कस्तो हो नि, बाध्यताले गएको हो, काम परेर
सो गाइज, अनि मेरो मम्मी चाहिँ यहाँबाट धादिङ गएर 4-4 घन्टा हिँडेर घुमेर आउनुभयो अरे, एकदमै रमाइलो भयो,
दुःख भयो, एकदम धेरै दुःख भयो, गएर पनि काम भएन, त्यत्तिकै फर्केर आउन पर्यो।
दुःख भयो। सो गाइज, हाम्रो मम्मीको चाहिँ काम भएन अरे, सुन्नुभयो नि होइन। अनि सो हाम्रो दाते म्यामलाई चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब मैले नयाँ म्युजिक भिडियो निकाल्दैछु बुढी, अब मलाई सपोर्ट गर भन्दाखेरि तपाईँको गीत चल्यो भने त म मरिदिन्छु पानीमा चम्चा डुबाएर के भन्नु नजिकको।
यस्तो गाइस, आफूलाई जे आउँछ त्यो काम गर्ने के, त्यो न तपाईँको गला छ न कला छ, तपाईँले गर्न चाहिँ के गर्नु भएको त नि, मान्छेलाई भएन भने नि हामीलाई सिकाउनु होला।
सो गाइज होइन, बिस्तारै हरेक कुरा सिक्दै जानुपर्छ, सिक्ने पनि हो होइन। बिस्तारै लाइफमा हरेक कुरामा मुभ।
अलिकति यति भएर जानेको भए सिक्ने हो कि त हुँदै नभएको त्यो कतैबाट डिक्सनरीमा
मैले बुढी पहिला मैले सिकेको सुनाइन्छ गाइज, हजुर सुन्नु है। सारे ग मा प ध नि सा,
यस्तो भाले भाषा यस्तो गीत कसले सुन्ने?
ए यो त गीतको अर्थ हो कि। सो त्यही हो गाइज, अनि हाम्रो मम्मी चाहिँ धादिङबाट रिटर्न भइसक्नु भएको छ। हाम्रो रजनी मम्मी, तपाईँहरूको रजनी मम्मी। अनि सो रजनी मम्मी चाहिँ अझ भ्लगमा बिचरा एकदमै कम आउनु खोज्नुहुन्छ, किन भन्दा उहाँलाई चाहिँ स्ट्रेस छुट्टै छ अनि उहाँ चाहिँ अलिकति डिप्रेसनमा जानुभएको छ है।
किन के को डिप्रेसनमा गएर म
तपाईँ डिप्रेसनमा जानुभएको होइन? सो गाइज, मैले कुकुर ल्याएर पालेबाट चाहिँ कुकुरले जताततै हग्दिएपछि मेरो मम्मी चाहिँ अलिकति डिप्रेसनमा जानुभएको छ। कहिले मम्मीको बेडमा हगिदिन्छ अनि ऊ कुकुरभन्दा चालाक उहाँ हुनुहुन्छ। अर्को हाम्रो इच्छा कुकुर। सो त्यही हो गाइज, अनि हाम्रो मम्मी चाहिँ अलिकति नाराज हुनुहुन्छ त्यो कुराले गर्दाखेरि चाहिँ। तपाईँलाई कुकुर आएर चाहिँ के आपत्ति भयो भन्नुहोस्?
त्यो मान्छेले मुत हान्दा पऱ्यो, मुत गनाएर।
सो गाइज, अनि अब हाम्रो बेबीले चाहिँ एकदमै मुत्ने एकदमै हग्ने गर्नुभएको छ, बट अहिले चाहिँ एकदमै सिकिरहेको छ। मैले बिस्तारै सिकाएको छु। हिजो लगभग लगभग तपाईँलाई झुट बोल्नु जहाँ सुताएँ त्यहाँ चाहिँ मुते होइन, अलिकति यतै आएर मुत्छ हो कि नराटी भन्नु। अनि सो गाइज, उहाँ चाहिँ बिहान बिहान अनि कुकुरको मुत सोर्न पऱ्यो भने चाहिँ अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने, अनि मेरो बच्चा नि जन्मेको छैन, मैले किन सोर्नु पर्ने हो र यो मुत भन्नुहुन्छ, हो किन?
ए त्यस्तो नभनिदिन, ल्याएर थुपार्छन्, आफूले गर्ने चाहिँ केही होइन, अनि आफूले गर्ने चाहिँ केही होइन।
यस्तो गाई कुकुर ल्याएर पनि ठ्याक्क खुवाएर खोरमा राखिदिने, हग्ने त्यहाँ तर हुन्छ नि त कि आफूले चराइ हिँड्न पऱ्यो नि त, न आफू सुत्ने बेडमा लगेर त गराइचामा त्यस्तै भित्र पस्न नहुने, दागै दागभित्र गनाउने बनाखा।
यो खोरमा राख्ने होइन क्या दिमाग,
यस्तो गर्मी छ, झिगा भन्किन्छ, बच्चाहरूलाई असर गर्छ। त्यो गुमुत भनेको त ठुलो मान्छेको नि भुराको नि एउटा उस हो नि त। कुकुरको यति नराम्रो गनाउँछ, बिहान यसरी मुतेको त बिहान टेकेको त च्याप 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 तेल जस्तो भएको कि खुट्टा त यहाँमा यति गनाएको होइन।
ऊ बच्चा छ नि त बिस्तारै सिक्छ क्या, सिकाइ
अनि मान्छे कुनै पाहुना आयो भने नि अनि त्यस्तो गुम्बामा त्यस्तो गनाएको ठाउँमा त
होइन। पाहुनाहरूलाई भन्ने हो नि त, मैले सानो कुकुर पालेको छु, बच्चा हो यो, यसले हग्छ मुत्छ।
कसको घरमा पाल्दैन र कुखुरा कुकुर त सबैको घरमा बाहिर बसेर बाँधेर खुवाउने अनि ठ्याक्क खोरमा राखिदिने त्यस्तो हो कि।
सो गाइज त्यस्तो चाहिँ होइन, मैले एकदमै माया गर्छु उसलाई चाहिँ, उसलाई मेरो प्रिय मेरो सङ्गिनी हरेक कुरा मैले ठानिसकेको छु।
माया गरेको सँगै सुताएर सँगै आफ्नो कोठामा त्यो लाफामा छोडेर चाहिँ माया गरेको नि, माया गरेको हो नि, नत्र माया गरेको नहुने हुन्छ र।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो बेबीलाई चाहिँ म सँगै राख्न चाहन्छु होइन, म मेरो बेबीलाई सँगै राख्न चाहन्छु। अनि आपत्ति
त्यो किचनको त उसमा त चौखटीमा लगेर ओछ्याइदिएछ, त्यहीँ हग्ने त्यहीँ मुत्ने।
गाइज, रजनी मम्मीले चाहिँ एकदमै हेट गर्नुहुन्छ तपाईँहरूको डगीलाई चाहिँ।
म त भित्र किचनमा पकाउन राख्छु, कता के गनाउँछ गुम्मो, कस्तो नमिठो गनायो होइन, के गनाएको भनेर कुना काप्चा सब खोतालेर फोहोरहरू निकालेको त चौखटीमा त त्यति साह्रै हगाएको रहेछ।
गाइज यस्तोसम्म भन्नुभयो ठिकै छ, तर त्यो चगडी मैले बिहानै धोएर राखिसकेको थिएँ। मेरो मम्मीले चाहिँ त्यस्तो भन्नुभयो, एकदमै मन दुखेको छ तपाईँदेखि।
अनि त्यहाँबाट ऊ त्यहाँ मैले दुइटा चौखटी अझै चौखटीको खोल छ, दुइटा धोएर नै अझै दुइटा बाँकी राख सिकासी बल्ल।
बुढे तिमी मम्मीलाई धोएको किन भन्दैौ बिहान?
ए तपाईँले कहिल्यै धुनु भएन लुगा त।
सो त्यही हो गाइज, अनि मेरो बेबीलाई चाहिँ सबैले हेप्छन् यो घरमा चाहिँ है। अनि मलाई चाहिँ एकदमै दुःख लाग्छ। सो मैले चाहिँ अब केही नयाँ चिजहरू सिक्ने खोजिरहेको छु। सो हजुरहरूको साथ सपोर्ट चाहिएको छ, साथ सपोर्ट दिनु होला। अनि कहाँ गयो बेबी? लियो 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 कहाँ गयो गाइज हाम्रो लियो चाहिँ? लियो।
सो गाइज यो चाहिँ कता कता छिर्छ है, केही थाहा नै हुँदैन। अनि सो त्यो अनि मम्मीले चाहिँ अलिकति यो हगेको धेरै भएर चाहिँ मम्मीले चाहिँ अलिक रुचाउनु हुँदैन। त्यसलाई चाहिँ बिचरा मेरो मम्मीसँग रिसाएर चाहिँ उसले घर छोड्ने निर्णय गरे जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ है। सो म लियो लियो कहाँ गयो कि यो त साँच्ची नै भन्नुपर्दाखेरि हरायो क्या हो। अनि यसो खोइ डगी खोइ यो खोइ त नि। सो त्यो गाइज अनि इच्छाले पनि एकदमै मन पराउँछन् कि लियोलाई, साँच्ची नै झुटो नबोली भन्नुपर्दाखेरि चाहिँ हाम्रो घर अलिकति मन नपराउने भनेको नितुले अनि मम्मीले हो गाइज है। नितुले पनि मन पराउँदिनन् खासै, हो कि नै?
गुसु सबै सोर्न मैले पर्छ, खुवाउन मैले पर्छ अझ।
ए अहिले आएर त्यति त्यति गर्न परेर चाहिँ तिमीले मलाई यति भारी भनेको?
खोइ त लियो, खोइ त
सो त्यो लियो चाहिँ कता सुतेको छ, त्यसलाई फेरि सुत्न पाएपछि केही पनि चाहिँदैन गाइज। अत्यार ए हिंसा चल्दैछ, म एकैछिन बसेर मोबाइल पनि हेर्न नपाउने, मैले भ्लगको भ्लग भ्लगको भ्लग भ्लग मात्र बनाउनु पर्ने रे गाइस। देख्न सक्नुहुन्छ उहाँले चाहिँ मलाई यस्तो अत्याचार गर्न फ्रिजको पानी ल्याएर चाहिँ म माथि खनाउनु भएको छ।
आउनु, उठ्नुहुन्छ कि नै?
प्लिज
उठ्नुहुन्छ कि नै? फ्रेस हुनुभयो कि नै? मलाई फ्रेस भन्ने बन्न भन्नुभएको होइन। यहाँ आइस झिकेर हालिदिउँ, आइस झिकेर हालिदिउँ,
म आफै गर्छु नि त, जे गरेँ नि म आफै गर्छु नि त, तिमीले मलाई त्यो भन्नुपर्ने जरुरतै छैन नि त बुढी, प्लिज।
आइस झिकेर हालिदिउँ नि मलाई। यहाँ आइस,
सो गाइज म चाहिँ भ्लग बनाएर मलाई घरमा यतिसम्म राजनीति चल्छ देख्न सक्नुहुन्छ। सो उहाँले पनि त बनाउन सक्नुहुन्छ नि त यो भ्लग, हो कि नै?
यहाँ आइस छ नपत्ता हेर्नु, यहाँ आइस छ।
उहाँले पनि त बनाउन सक्नुहुन्छ नि त भ्लग।
गाइस सधैँ भाउजूको भ्लग हेर्दा हेर्दा बोर लाग्यो, भाउजूलाई भ्लग गर्न नदिनु दाइ भन्ने पनि तपाईँहरू नै। अनि दाइले भ्लग गर्न नमानेपछि मैले गर्नु चाहिँ के?
सो यस्तो छ कुरो देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ अब एकैछिन सुतेर मोबाइल र अनि ल्यापटप हेरेको थिएँ, अनि मैले त्यति कुरामै मलाई उहाँले चाहिँ
गाइस होइन होइन, म यहाँ झुट नबोली भन्छु, दाइले चाहिँ एकछिन चाहिँ म पनि त्यहाँ बसेको थिएँ, पहिला पहिलाको भिडियो हेर्थेँ, ए तैँले त बुढा त पाएकै हो, ए तैँले त म्यानेज गरेकै हो के भन्दै बस्नुभयो होइन। अनि यहाँ नानीहरू आउने कुरा भइरह, बुढा उठ होइन, अब यत्रो पछि चेलीबेटी मजा सासु लिन जाऊ।
सो गाइज बहिनी ज्वाइँ पनि आउँदैछन् फेरि है। अब सायद अब भोलिको भ्लगमा आइपुग्छन् कि अब आजकै भ्लगमा आइपुग्छन् थाहा चाहिँ छैन।
गाइस भोलिको भ्लगमा आउनुहुन्छ होला तपाईँले।
भोलिको भ्लगमा, आजको भ्लगमा पनि त आउनु सकिन्छ।
मुख धोइदिन पर्यो मेरो बुढाको गाइस, फ्रेस हुन्छन्, फ्रेसनेस हुन्छन् कि मेरो बुढा।
इरिटेट गरेको छौ तिमीले मलाई, please do not irritate me है, इरिटेट don't me है।
irritate गरेको होइन गाइस।
हेर है बुढे बुढे मलाई उहाँले भिजाउने चक्करमा उहाँ चाहिँ आफै भिज्नु भएको छ गाइस।
ओढ्ने लुगा
ए ओढ्ने लुगाभरि बुढी ल्यापटप छ त्यहाँ। सो त्यही हो गाइज, अनि उहाँ चाहिँ एकदमै नमजाले भिजिसक्नु भएको छ। मेरो नितु म्याम चाहिँ देख्न सक्नुहुन्छ मसँग फाइट खेल्न आउँदाखेरि चाहिँ उहाँको आफ्नै चिरहरण भएको छ। नितु म्याम कस्तो लागेको छ नआउँदा एकछिन फ्रेस भयो?
गाइस, मलाई चिसो भइरह झन् त्यही माथि यो ओढ्ने उ गर्नु, त्यो ओढ्ने उ गर्नु न बुढा, पानी नै पानी भयो कि त्यो सट्ट फालिदिनु।
ए अहिले गाइज देख्नु पनि उहाँले फेरि मलाई जति बेला पनि बिस्तारै पर्छ प्लिज, नजिस्कु बुढी प्लिज, यो जिस्किने कुरा होइन, म यति बुझ प्लिज, यो होइन क्या बुढी, यो प्लिज हेर है सब बिस्तारै रातभरि सुत्नु पर्छ प्लिज बुढी, प्लिज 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 सुत्नु पर्छ साना यो बुढा यो बुझ प्लिज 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 प्लिज, तिमीलाई मेरो कसम मम्मी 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 झन् प्लिज प्लिज त्यो बुढी
मेरो यत्रो लुगा किन भिजाइदिएको? जसरी पनि भिज्यो नि त्यो कमरा बाहिर लगेर। मेरो हात छोड, ल मेरो हात छोड। मैले चाहेँ भने नि ख्वात्तै यसरी खनाइदिन पनि सक्छु कि, बुझ्यौ नि।
मैले फेरि त्यो बाटो उल्टो तैमाथि खनिन पनि सक्छ कि फेरि, मैले त बोतल छोडिदिनँ के अरे भगवान् वास्ता।
ल ल ल, म अलिक हालिदिन्न, हालिदिन्न, छोड, हालिदिन्न कि छोड।
भरे आइबस्छु यो, यसलाई बिस्ताराको माया त छ नि जे भयो नि बुढी। म त चिल हो आनन्द। हेर है बुढी प्लिज, चल्ने कुरा होइन नि, मैले भने कि भन्ने तिमीलाई, अनि नगर न मेरो माया प्लिज। कति ज्ञानी छ मेरो बुढी गाइज।
रोक न, मैले अब तिमीलाई नगरी छोड्छु त अब।
सो त्यही हो, सो त्यही हो, नितुलाई चाहिँ मैले थोरै भिजाइदिएको, तर उहाँले चाहिँ मलाई चाहिँ
थोरै गाइज, यो पुरै यो हरै भिज्यो, यो त्यहाँ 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 हेर्न सक्नुहुन्छ बिस्तारै कति भिज्यो भन्दा। कपाल पनि यी आज हन्टीलाई मैले जान्छु।
ए के भनेको तिमीले हानेको थियो। अनि अब चाहिँ मम्मीलाई हान्ने प्लानिङ भयो, यसरी मम्मीलाई हान्ने प्लानिङ भयो भने यति छ पानी है, म यति भिजाइन्छु, मम्मी सुतिरहनु भएको छ अरे है। तिम्रै निम्ति ज्यान फाल्दै
ओइ आमा, नानी सुतिरहेको ठाउँमा मुद्दा।
लियोको खुट्टा खिचेला त। आया सरी, मैले लियोलाई कहाँ लागेको खोइ? सो गाइज लियोलाई चाहिँ खिचियो, रमाइलोको चक्करमा धन्न मेरो लियो गएन गाइज। बाटोमा नसुत्दा यसरी सुत्न हुँदैन।
चिसो भइरहेको छ, यस्तो चिसो पानी ल्याएर हालिदिन्छ।
मैले केही गरेँ होला भन, तिम्रै बुवाले सिकाएको मलाई यो, सिधै भन्नु पर्छ।
होइन मलाई नि आफू आएर हान्दै खाना भयो।
सबै चिसो चिसो बनाएर।
भित्र गएर छु त, यो तिमीलाई धेरै बाहिर निस्केर यस्तो हुन्न के, यसरी रोडमा सुत्न हुन्न, मैले कति भन्छु तिमीलाई भन त। खोइ छ त। सो त्यही हो गाइज, अनि यसलाई चाहिँ बिचरा कस्तो खिच्दिएँ म। ल यहाँ सुत, गोड एउटा सुत। Bye bye Leo, good night, चुप्पा। सो त्यही हो गाइज, अनि तपाईँहरूले चाहिँ यो बिस्तारै किन तल लगाएको छ माथि किन नलागेको भन्नुहुन्छ होला। सो हाम्रो चाहिँ चुइनी घर छ, यहाँबाट चुइन्छ, यता यता जताततैबाट चुइन्छ।
पानी कति बेला आउँछ थाहै हुँदैन।
सो यहाँ चाहिँ हामीले अलिकति यो राखेको थियो, बट यसले झन् एकदमै धेरै चुइँदो रहेछ पानी है। सो अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी तल सुत्नुपर्छ।
हजुर मामा,
सो लियो पनि हामीसँग तलै सुत्न मान्छ कि धेरै जस्तो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ लियोलाई चाहिँ तलै सुताउँछौँ।
7171।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यताबाट पानीहरू सबबाट पनि पानी चुइन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी जहिले राति 3 बजे अनि 5 बजीतिर उठेर बिस्तारै सार्नुपर्छ कि।
ए ल ल ल,
सो के गर्ने अब, जे जस्तो भए पनि हाम्रो लागि यो महल नै हो, हाम्रो लागि सबै थोक हो यो। किन भन्दा मैले भ्लगको जर्नी जहाँबाट स्टार्ट गरेको थिएँ त्यो मेरो लागि यही घर नै हो, म यहीँबाट नै सक्सेस भएको। त्यो भएको कारणले गर्दाखेरि म मेरो घरलाई चाहिँ कहिले पनि छुटाउन चाहन्न गाइस। सो त्यही हो। अनि यता नि सब पानी दिन्छ यहाँबाट पनि यताबाट। सो गाइस अनि अब चाहिँ हामी लक्ष्मीको सर्टिफिकेट मिलाउन जान लाग्यो, किन भन्दा दवाडी लेख्नुपर्ने दुवाडी लेखेर मरी चाहिँ लक्ष्मीले चाहिँ ए दुवाडी लेख्नुपर्ने दवाडी लेखेर मरी चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब सर्टिफिकेट लक्ष्मीको सचाउन जान लागेको।
डुवाडी लेख्नु पनि डवाडी लेख्नु भएको छ।
म पढेको स्कुल, म र लक्ष्मी बच्चादेखि नै त्यो स्कुल पढेको, अनि चाहिँ नितु चाहिँ कलेज पढेको त्यहाँ, तिमी स्कुल पढेको होइन।
म चाहिँ पढिनँ त्यहाँ त जान नै लाज लाग्छ हौ। इङ्ग्लिस 3 चोटि ब्याग दियो, अब दिने होइन भनेर सोध्नु भने के भन्ने?
सो त्यही हो। अनि अब म र नितु चाहिँ त्यहाँ गएर लक्ष्मीको पहिला सर्टिफिकेट निकालिदिन्छौँ, अनि सर्टिफिकेट निकालेर चाहिँ खाजाहरू पनि ल्याउनु पर्ने हुन्छ। अनि म चाहिँ रेडी भइसक्यो, चिटीचट्ट निलो पाइन्ट अनि एउटा चप्पल लाएर अनि यो लाएर अनि ट्याक्कै एउटा स्मार्ट वाच।
के ल्याउने रे राति?
अनि हाम्रो मेरो बुढी पनि यहाँ रेडी भइसक्यो, एकछिन देख्न सक्नुहुन्छ हल्का ह्यान्डसम ह्यान्डसम। यस्तो राम्री तिमी, कति साह्रो राम्री छौ फुलभन्दा पनि तिमी के साह्रो राम्री हो भन न मेरी मैया। सो गाइज उहाँले चाहिँ मलाई जबरजस्ती भए पनि उठाउनु भयो होइन, ठिकै छ।
म तपाईँको नजर राम्रो होला, तपाईँको नजर राम्रो होला।
अब मेरो नजर त साह्रै राम्रो छ कि।
गाइज उहाँले मम्मीले आफूले पानी खनाइदिएर मलाई फसाउनु भयो तपाईँको बुहारीले हो भनेर।
सो गाइज लियोले हगेको मम्मीले गोनाले हगेको अरे कि मेरो मम्मी त लास्टै हुन्छ कि कसको। सो त्यही हो गाइज, अब चाहिँ चट्टपारामा हामी जानुपर्ने हुन्छ स्कुल, मेरो पहिलाको स्कुल।
प्रीति आएको। हेलो
आफ्टर लङ टाइमपछि म जान लागेको छु। त्यो बाटो पनि हिँडेको थिइनँ म अहिले चाहिँ है यो टाइममा चाहिँ, किन भन्दाखेरि अब पहिला जति पढेर बिग्रिएँ, धेरै बिग्रिएँ क्या त्यो गल्लीमै भनौँ न, स्कुलले बिगारेको होइन कि अब साथीभाइहरूको सङ्गत यताउतिले गर्दाखेरि धेरै बिग्रियो नि त।
हजुर, ठिक छ प्रीति भन्देरो बाहिर जान आँटेको।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ नबिग्रिने यताउति गरेर चाहिँ राम्रो भएर हिँड्ने भनेर चाहिँ त्यो बाटो म अहिलेसम्म हिँडेको छैन।
आइज न त, म आइहाल्छु, 2-10 मिनट नै लाग्दैन।
बट आज चाहिँ अब जानै पर्ने कामले गर्दाखेरि जानु लागेको।
बस्ने गरी आउँछ?
अनि सो मेरो बुढी चाहिँ यहाँ देख्न सक्नुहुन्छ टक्क फोनमा बोल्दैछिन् साथीहरूसँग, आइज इन्भाइट गर्दैछिन् आफ्नो साथीहरूलाई। अब आफ्नो साथीहरूलाई घरै बोलाएर बस्यो, अनि म चाहिँ बाहिर निस्केँ अनि डुल्न गएँ हिँड्न गएँ।
बस्ने गरी आउँछ?
यो मभन्दा धेरै गाई चाहिँ एकदमै धेरै साथीसँग हुन्छन् मेरो बुढी चाहिँ है।
अनि आज खाना बनाउने कि भोलि त?
अनि ट्याक्क मेरो बाइक यहाँ देख्न सक्नुहुन्छ मेरो बेबी।
बिहान
सो मैले बाइक रिभिल गरेँ, आजै हो मेरो बाइक रिभिल गरेको। कस्तो लाग्यो तपाईँहरूलाई मेरो बाइक? सो तपाईँहरूलाई अहिले म अगाडिबाट पनि देखाउँछु, बट तपाईँहरूले टिकटकमा त देख्नु भएको थियो, बट युट्युबमा चाहिँ आजै रिभिल गरेको मैले। यो चाहिँ मेरो अहिलेको बाइक हो, सो देख्न सक्नुहुन्छ।
कहाँ छिस् त अहिले?
सो तपाईँहरूलाई अहिले फिचरहरू देखाइ नै हाल्छु, थोरै यसको साउन्ड सुनाउँछु है, सुन्नु है कस्तो छ, सुन्नु पनि साउन्ड सुन्नु है।
कि त के
ए यता हो क्या? होइन यतै हो, सुन्नु है। सो गाइस साउन्ड कस्तो छ एकछिन कमेन्ट गर्नु होला। अब चाहिँ हामी निस्किन लागेको, नितु चाहिँ यता बोल्दैछिन्, नितु पनि आएकै छिन्।
म पनि पढेको।
सो म पहिला चाहिँ यहाँ चाहिँ पढेको है, सो मलाई एकदमै याद आउँछ कि अहिले पनि। सो फाइनल्ली कति वर्षपछि आएको म आफै पढेको स्कुल चाहिँ म अहिलेसम्म आएको थिइनँ। नमस्कार सर, के अरे सो त्यही हो, अब चाहिँ हामी यहाँ सर्टिफिकेट बनाउन आउनु लाग्यो। सो अहिले चाहिँ धेरै कुरा परिवर्तन भएछ हाम्रो तालबडा स्कुलमा पनि देख्न सक्नुहुन्छ यहाँ स्कुल टक्क। अनि सो यहाँ क्याबिनहरू पनि आएछ, अहिले पार्किङहरू पनि एकदमै दामी आएछ गाइज है। सो त्यही अनि पिटी सर पनि हल्का नयाँ आउनु भएको छ। सो म यहाँ यो उतापट्टिको क्लासमा थिएँ, यतापट्टि पढ्दाखेरि चाहिँ मेरो टाउकोमा यहाँ घाउ भएको हो कि यहाँ यो ग्रिन हाउस छ नि यो। सो यहाँ पढ्थेँ, यहाँ पढ्दाखेरि चाहिँ मेरो टाउकोमा घाउ भएको। सो फाइनल्ली कति वर्षपछि म आएँ मेरो स्कुल।
यता कता तपाईँहरूको फोटो अघि मलाई नानीले देखाउनु, यता कता तपाईँहरूको।
सो त्यही हो। अनि मेरो चाहिँ यता फोटो छ कि हामी टुर गएको, बट ए
सो गाइज अनि हामी चाहिँ स्कुलबाट निस्किसक्यौँ। अनि स्कुलमा पनि यति धेरै माया पायौँ हामीले सरहरूबाट, विद्यार्थीहरू मतलब विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरूबाट। So thank you so much सबैजनालाई। म कलेज पढ्दा बरु मलाई यति कोहीले पनि चिन्नु भएको थिएन, तर आज म र बुढा आउँदा चाहिँ धेरैले माया गर्नुभयो, धेरैले चिन्नुभयो। अनि हामी चाहिँ मेन भनेको चाहिँ लक्ष्मी नानीको कामको लागि आएको थियौँ, बट त्यही काम नै बनेन किनकि नानी नै आउनुपर्ने भयो। अब नानीहरूको काम धेरै छ भनेर चाहिँ हामी आएको थियौँ, बट नानीहरू नै आउनु पर्यो, हामी आएर केही पनि बनेन। अनि दाजु कान्छा पनि पहिला यही स्कुल पढ्नु, बच्चैदेखि दाइ चाहिँ यही स्कुल पढ्नु भएको गाइस, त्यही भएर धेरै टिचरहरूसँग धेरै राम्रो राम्रो कनेक्सन पनि थियो र भेट पनि भयो, खुसी लाग्यो। अनि कान्छालाई पनि खुसी लाग्यो, मलाई त अलिक खुसी लाग्यो।
गाइस होइन, लङ टाइम पछि आएको नि त यो स्कुल, अनि त्यहाँ म चाहिँ थोरै भिडियो बनाएको थिएँ, बट त्यहाँ अब अहिले चाहिँ के सिस्टम हो थाहा छैन, बट डेन्जर भिडियो बनाउनु मन लाग्थ्यो, बट थोरै भिडियो चाहिँ बनाउन पाएँ। अनि सरहरूको चाहिँ त अब बनाउनु भन्नुहुँदै हुन्थ्यो, बट स्टिल अब त्यो पर्सनल लाइफमा त्यो नबनाउनु भनेर बनाइनँ, बट त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ कति पछि है। सर्टिफिकेटको लागि पनि यताउति गरेर आयौँ, बट त्यो चाहिँ मिलेन, किनभने लक्ष्मीको चाहिँ सर्टिफिकेटमा चाहिँ अब त्यो मिलाउनको लागि चाहिँ यताउति के के गर्नुपर्ने, मेरो चाहिँ DAWDI नै छ, बट अब लक्ष्मीको चाहिँ DUWADI रहेछ, त्यसले गर्दाखेरि चाहिँ हल्का बिग्रेको छ। अनि सो तपाईँहरूलाई चाहिँ मैले मेरो बाइक युट्युबमा चाहिँ देखाएको थिइनँ, तर हिजोको सर्ट भ्लगमा चाहिँ मैले मेरो बाइकको भिडियो हालेको थिएँ। सो यो चाहिँ मेरो बाइक हो, देख्न सक्नुहुन्छ फाइनली रिभिल my bike युट्युबमा है। अब युट्युब फ्यामिलीमा धेरैजना कनेक्सन हुनुहुन्छ, टिकटकमा भन्दा पनि टिकटकको रियल आइडीमा त हुनुहुन्छ, बट अर्को ब्याक आइडीमा हुनुहुन्न नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूलाई मैले मेरो बाइक रिभिल गरेको छु। मेरो बाइक देख्न सक्नुहुन्छ, यही नै हो मेरो बाइक अहिलेको चाहिँ। यो बाइक चाहिँ मसँग एकदमै धेरै टाइम बसेको छ, अहिलेको टाइममा चाहिँ यो बाइक नै छ। यो बाइकबाट चाहिँ मैले बाइकहरू कुनै फेरेको पनि छैन, केही गरेको पनि छैन।
के हो त?
सो अहिले चाहिँ अब यो बाइक मेरो फेर्ने सोच पनि छैन है। अनि सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै स्टिकरहरू टालेको छु।
के हो त यो?
अनि सो मलाई चाहिँ मेरो गर्लफ्रेन्डले दिएको यहाँ चाहिँ यो झिलझिले पनि छ, देख्न सक्नुहुन्छ गार्जियन बेल है। सो झुटो बोलेको गाइस, यो चाहिँ म आफैले मेरो साथीले पैसा दिएर किन्न लाएर ल्याइदिएको उसले मलाई।
होइन गाइस, गर्लफ्रेन्डले नै दिया हो, म झुट बोल्दिनँ।
कस्तो गर्लफ्रेन्डले दिएको र?
अस्ति मैले झिक्दिन लाएको थिएँ रिस उठेर राति, यस्तो यस्तो रिस उठेको थियो, त्यो सबैको बाइकमा गर्लफ्रेन्डले दिँदा मात्र हाल्छन्, यो दिने भनेको गर्लफ्रेन्डले हो अरे। तपाईँले सक्नुहुन्थ्यो भने मलाई बुढी किनिदियो भन्न सक्नुहुन्थ्यो नि त, त्यही भएर यो गर्लफ्रेन्डले नै दिएको।
सो गाइज होइन, पसममा पाप बोलेर भन्दिनँ मैले, यो चाहिँ मेरो आफ्नै पर्सनल्ली हो, झुटो बोल्दिनँ, मेरो साथीले किनिदिएको मलाई।
होइन होइन,
अनि सो मेरो बाइक चाहिँ यही नै हो गाइज, देख्न सक्नुहुन्छ मेरो बाइक है, यही नै हो।
अनि तपाईँ एउटा मात्र राख्नु त किन जोडिराख्नु भयो त?
हजुर होइन, यो जोडी किन राखेको भन्दा तिम्रो र मेरो सम्बन्ध जस्तै हो कि, एउटा उकेसी उक्यो के।
एउटा मात्र राख्नु त किन जोडिराखेको? होइन, यो तपाईँको गर्लफ्रेन्ड दिएको, मैले राति एउटा भयो भने झिकेर फालिदिन्छु।
सो त्यही हो गाइज, यो चाहिँ मेरो गर्लफ्रेन्डले दिएको छ होइन, अब उसले जे सोच्न पनि त्यो आफ्नो सोचाइमा फरक हो। आज सो मेरो बाइक हेर्नु गाइज, फाइनल्ली तपाईँहरूलाई फेरि एकचोटि राम्रोसँग देखाइदिन्छु, हेर्नु देख्न सक्नुहुन्छ यो बाइक चाहिँ कुन बाइक हो, एकचोटि कमेन्ट गर्नु होला, हुन त धेरैलाई थाहा हुन्छ यो बाइक कुन हो भनेर है।
तपाईँको बाइकको त आँखा त यता त
सो यो चाहिँ बेनेली 300 हो, TNT। So देख्न सक्नुहुन्छ बाइकको लुक्स चाहिँ यस्तो छ, साइडबाट पनि यो बाइक यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई मेरो बाइक एकचोटि प्लिज कमेन्ट गरिदिनु होला।
मलाई भरको भर एउटा कुरा याद आयो कि तपाईँले मलाई खाजा लिन जाऊ भनेर छोडेर आएन बाटोमा।
खाजा लिएर भनेर छोडेको, तर खाजा नलिकन आएछ गाइज। अनि यसको ऐना चाहिँ तपाईँहरूलाई एउटा सिस्टम देखाउँछु मैले, यस्तो नै गर्न मिल्यो कि फेरि यस्तो गरेर यस्तो नै गर्न मिल्यो कि, यसरी राख्न पनि मिल्यो। अब हामीले कुनै दिन चियाहरू केही खान मन लाग्यो भने चाहिँ हामीले चाहिँ यहाँ टक्क राखेर खान मिल्यो कि, टक्क यसरी राखेर खान मिल्यो। तर अब खान मन छैन भने हामीले यसरी यसलाई चाहिँ सेफ्टी, एकदमै सेफ्टी बनाएर चाहिँ यसरी राख्न मिल्यो है। सो अहिलेको टाइममा चाहिँ यसलाई यसरी नै राखौँ गाइस। सो त्यही हो, अनि मेरो बाइक चाहिँ यही नै हो। कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नु होला। सो फाइनल्ली मैले चाहिँ अहिले यो बाइक लिएको छु, बट यो बाइक चाहिँ धेरै नै भयो मैले लिएको है। सो अब बुलेटको चाहिँ केही कारण केही कुराहरूले गर्दाखेरि नै बेच्नु परेको, त्यसमा पनि थोरै कारणहरू छ। सो मेरो चाहिँ गाडी हल्का एक्सिडेन्टमा परेको थियो, अनि त्यसले गर्दा मलाई पैसाको हल्का जरुरत थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बाइकलाई चाहिँ बुलेटलाई चाहिँ दिनु परेको हो गाइज, फेरि अन्यथा नसोच्नु होला। अनि हाम्रो मुना मम्मी, तपाईँ चाहिँ अनि कुन चाहिँ हो खास, म तपाईँबाट जन्मेको हो कि कताबाट जन्मेको हो?
अनि त्यो सरले कराउँछ नि, यिनको नि डिए रहेछ, लक्ष्मी नानीको नि डिए रहेछ, स्कुलमा सबैमा डिए छ,
केमा?
नागरिकतामा चाहिँ डिए छ,
उनको पनि नानीको डिए नै रहेछ नि। मम्मी कसले बनाइदिएको? सन्तोष खाजा बाबाले बनाइदिनु भएको हो मम्मी,
अनि कसले हो तपाईँलाई चाहिँ? तपाईँ चाहिँ दुवाडीसँग भाग्नुभयो कि दवाडीसँग भाग्नुभयो?
होइन, मैले बनाइदिएको हो एउटै त अनि सबैको।
सन्तोष कोके
अनि के भने त अनि
होइन, तपाईँ दवाडीसँग भागेको कि दुवाडीसँग भागेको थियो भन्नु?
यस्तो भएछ कि उताको नाम चाहिँ डुबाडी, उसको बाउको नाम चाहिँ डुबाडी, मेरो चाहिँ दबाडी, मेरो चाहिँ डुबाडी भएछ कि।
दवाडी हो बाउको नाम, अनि कसरी तपाईँले दुवाडी राख्नुभयो त?
तपाईँको मात्र मिस्टेक भएछ,
त्यो मलाई गाई जहाँसम्म लाग्छ त्यो बेला चाहिँ जन्मदर्ता बनाउने मान्छे चाहिँ त्यो बेला चाहिँ अब सायद मम्मी भन्दा पनि अनपढ थिए होला, त्यो भएको कारणले गर्दाखेरि हो, नत्र भने यस्तो दुःख पाइन्थेन।
जन्म दर्तैमा त्यही रहेछ कि मिस्टेक बनाइदिनु के।
लक्ष्मी यहाँ आएर 2-3 दिन बसेर यताउति गरेर गर्नुपर्छ अरे।
मिल्दैन भनेर फर्काएर पठायो, मिल्दैन अरे, 4-5 दिन लाग्छ।
लक्ष्मी हो हाम्रै भन्थ्यो, सबैभन्दा लम्बी भन्थ्यो, होइन
होइन।
सो गाइज उहाँ चाहिँ सुतेको सुते दिनभरि लटुराम भएर सुतेको सुते गर्ने कति लाज नभएको हो त नकचरो। हँ, तँलाई मैले यही गर्नु ल्याएको हो? काम साम छैन, धन्दा छैन, जहिले सुत्यो। खोइ अस्ति भर्खर नुहाइदिएको, राम्रो बनाइदिएको, जताततै लडीबुडी खेलेर ला रिस उठ्छ झ्याउला आउने यहाँ। मेरो पाप्पु, मेरो पाप्पुलाई फेरि मलाई पिट्यो भने छोले पिट्यो भने त माया लगाइहाल्छ कि। सरी त नि मिस्टेकै भयो मबाट, सरी भन्न चाहन्छु म हजुरलाई। अनि मेरो बिहा साथीहरूलाई पनि हाई भनिदिनुहोस् न यसो हाई। फेरि टोक्न आइस, टोक्न आइस नि, मलाई टोक्न आइस नि त, मसँग बस्न खोज्दैनस् हो अचेल। ल जा त्यहाँ गएर सुत त, त्यहाँ गएर सुत, लियो यहाँ सुत, सुत नुन्नु। हेर्न गाइस कसरी सुत्छ हेर्ने, नुन्नु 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 भनेको नमान्ने हेर्न। ए आमा हो, यसले रिस देखाएको मलाई। सुत त्यहाँ सुत, तेरो रिस, तेरो रिसले मलाई के गर्छ भनेको के गर्छ? सो गाइज अनि उहाँ चाहिँ फेरि एकदमै चल्न खोज्नुहुन्छ। सो उहाँलाई यहाँ सुताएर राखिदियो भने चाहिँ आनन्दले सुत्नुहुन्छ। अनि सो यसको एउटा खासियत चाहिँ तपाईँहरूलाई भनिदिन्छु है, म मनदेखि भनिदिइहालेँ। सो यो चाहिँ होइन राति रातभरि यता यतै सुत्छ, यो सर्कलमै सुत्छ, तर एउटा कुरोमा चाहिँ एकदम रेस्पेक्टफुल छ। के कुरोमा भन्नु न, सो यो चाहिँ होइन पटी गर्नु पऱ्यो हग्नु पऱ्यो भने चाहिँ ऊ चाहिँ त्यहाँ गएर हग्छ कि। सो यो बेडतिर यस्तो कमलो ठाउँतिर कतै पनि केही गर्दैन, यति चाहिँ एकदम ज्ञानी छ मेरो लियो, नत्र अरू कुरामा चाहिँ अलिकति रिस उठ्ने खाके यसरी टोक्न थाल्यो। अब यो अब एकछिनमा यो फाँडिदिन पनि सक्छ है। सो त्यही हो गाइज। अनि लियो यहाँ आऊ न, लियो लियो गाइजहरूलाई हाई भनिदेऊ न, हाई हाई भन्न, हाई भन्, हाई भन्छ। तैँले भर्खर टोकिस् मलाई, फेरि टोकिस्, टोकिस् भन्, टोकिस्। तर जे होस् एकदमै माया लाग्छ गाइज मलाई यसको चाहिँ लाइफमा है। साँच्ची नै भन्नुपर्दाखेरि राति यो जति बजी सुतेर उठ्दा पनि म एकदमै माया गर्छु, तर यसले मलाई माया गर्दैन। मेरो सर्टहरू अब चलाउन खोजिसकेको छ यसले मलाई जिन्दगी मेरो बेकार बनाएको छ गाइज। यसलाई पाल्नु र मैले भनौँ न एउटा हात्तीलाई पाल्नु उस्तै उस्तै। आया फेरि देखाइस्, फेरि नाटक देखाइस्, लियोले गएर हग्यो अरे। अनि तपाईँले मैले लगेको तपाईँको बिस्तारामा त मेरो लियोलाई, मैले लगेको तपाईँको बिस्तारामा मेरो लियोलाई, ल भन्नु त मैले लगेको हो। खोइ यो बिस्तारा भन्छ यसलाई,
छिर्ने बाटो बाटो होइन हो,
बाटो हो नि त, मैले लगेको हो। मेरो रुमबाट झिकेर कसले लगेको? तपाईँले लानु भएको कि होइन भन्नुहोस्? भर्खर तपाईँले यसले हगेको यही हो, खोलीलाई चाहिँ छि। सो त्यो हो गाइज। अनि इच्छाले चाहिँ बोकेर लगेको थिइन्, अनि मम्मीको रुममा चाहिँ अब हाम्रो लियोले गएर चाहिँ हगिदियो। अनि त्यो भएको कारणले गर्दा चाहिँ मम्मीले चाहिँ मलाई ब्लेम लाउँदै हुनुहुन्छ, तर मैले हगेको त होइन नि त। ए मैले लगेको होइन नि त तपाईँको रुममा, मैले लगेको हो भन्नुहोस्। रोशनी म्याम जुनिया जान्न चाहन्छन्।
नलगो भयो नि, छाडा छोड्नु भयो नि।
सो गाइज उहाँ चाहिँ धादिङ गएर फेरि होइन अब जस्तो होइन अलिअलि घुमेर यताउति गरेर आउनुभयो नि त। अनि त्यहाँपछि त हामीलाई त मान्छे नै गर्नु भएको छैन उहाँले त अब। अनि किन हो र खास त्यस्तो गर्नुभएको?
कस्तो मान्छे नगर्ने गएर तैँले मान्छे नगर्ने गर नि, हामी त गाउँले पाखे पऱ्यौँ त सहरिया पऱ्यौँ भएर बिसाएको कुरा होला नि।
अनि तपाईँ त कस्तो भुसिया कुकुर जस्तो देख्नु भएको त। ए गाइज देख्नुभयो नि यस्तोसम्म भन्नुहुन्छ उहाँ मुना म्याडमले चाहिँ, तपाईँलाई यस्तो भन्दा रिस उठ्दैन? सो त्यही हो गाइज, उहाँ चाहिँ मम्मीको तल झुन्डेर बसिरहेको छ अझै, फेरि झुन्डिने।
होइन
सो त्यही हो गाइज। अनि लियोले चाहिँ फेरि पनि हगिदियो एकचोटि। बिचरा कति हग्छस् है, कति हग्छस् भन् त, कति हग्छस्, कति हग्छस्। सो त्यही हो। अनि तिमीले लगाएको होइन त अघि आफैले लियोलाई, तेरो आफ्नै गल्तीले गर्दा त यहाँभित्र छ थाहा छ कि नै? सो गाइज यसले चाहिँ एकदमै हग्ने एकदमै यताउति गर्ने भएर यसलाई चाहिँ अहिले चाहिँ बिचरा यहाँ राखिदिएको छन्। यहाँ पनि सब मुतिया बिचरा यसलाई गनाइरह होला, त्यो भएको कारणले गर्दाखेरि यो निस्किन खोजेको होइन, खोल्दै निस्किहाल्छ हेर्ने।
भर्खर हालिदिएको के छोड्दै
अनि बिचरा निस्किँदैन ऊ, हेर त कस्तो मजाले खेल्न खोज्यो।
छोडिदिएको छोड्दै गर्ने के अन्त पारेको ठाउँमा गर्ने हेर्नु नि जाँदैन जति बेला छोड्दै छोड्दै गर्ने क्या, यस्तो नराम्रो गनाउने मुत्ने झ्याउलाउने यति हग्ने।
सो गाइज अनि एकदमै खेल्न खोज्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ अनि बिचरा लियोलाई खेल्नै दिनुहुन्न होइन। तपाईँले किन चाहिँ आखिर मेरो
अहिले त्यो मान्छे आएर सुत्ने ठाउँमा त्यो कोठामा पस्दै नसक्ने,
सो गाइज मेरो मम्मीलाई चाहिँ मुतेको हगेको कसले हग्दैन, बच्चा छ नि त बिचरा, उसले जानेको छैन केही कुरा, बिस्तारै सिक्छ लाइफमा, सबै कुरा सिकेर हुने हो नि त, हो कि नै? ल भन्नु, तपाईँले पनि त बच्चामा जता पाए त्यतै हग्नुहुन्थेन।
त्यो नमिठो गनाउँछ अनि खाएर टन्न खुवाइदिएर खोरमा हालिदिने हो क्या।
सो गाइज त्यही हो, त्यस्तो कहिले पनि गर्नु हुँदैन। बिचरा उसको पनि फ्रिडम हुन्छ, उसको नि जिन्दगी हुन्छ, उसको जिन्दगीलाई पनि हामीले बिगार्न हुँदैन होइन। अब मैले चाहिँ मम्मीलाई भन्न खोजेको त्यही नै हो।
अब यो आँप चाहिँ तपाईँहरूलाई म भनिदिन्छु, मेरो मम्मीले चाहिँ मेड इन थाइल्यान्डबाट ल्याउनु भएको, म चाहेर हेर्छु कस्तो हुँदो रहेछ के हुँदो रहेछ है।
अरू चाहिँ खानु पर्दैन।
तर खासै मिठो त होइन। मेरो हिजोको भएको हुन्छ एउटा आँप त खानु पर्ने मैले।
एलसलाई राखेको पानीमा भिजाएर बिचरा एलले कति मन पराउँछु गर्छु भनेर।
अझै छकेर राखिदिनु न एउटा एलेक्सलाई।
कस्तो भयो यो माया हिजो दिएको किन नखाएको त?
तिमीले मलाई माया गर्दैनौ भन्ने मैले बुझेँ होइन।
एलसले धेरै खायो।
एलेक्सले हिजो बिचरा खायो नि त, त्यही भएर आज मैले खाँदैछु। एलेक्सले फेरि पनि खान्छ गाइज, अब स्कुलबाट आउने बेला भयो एलेक्स पनि है। चाहिँ हाम्रो खाजा पाक्दैछ।
नितु इङ्ग्लिसमा पास भएको खुसियालीमा भन्नु न।
ए नितु इङ्ग्लिसमा पास भएको खुसियालीमा चाहिँ नितुले चाहिँ अलिअलि खाजाहरू पनि लिएर आएकी छन्। कस्तो लाग्दैछ बुहारी इङ्ग्लिसमा पास हुँदाखेरि?
एकदम खुसी लाग्यो भएमा खुट्टै छैन काँधा हालेर
2 वर्षपछिको एउटा सफलता।
2 वर्षपछि नितु इङ्ग्लिसमा पास भएकी छिन्। अनि मेरो मम्मी खुट्टा त भुइँमै छ त नि,
भर्खर राखेको गलेर।
यस्तो हो देख्नुभयो नि हाम्रो मम्मीको फेरि स्टाइल है। सो त्यही हो। अनि हाम्रो यहाँ छिमेकीहरूलाई पनि सुनाइदिउँ है।
सोचमा पऱ्यो कि म नि पास भएन।
अनि इङ्ग्लिसमा चाहिँ पास भइसकेको छ अब मेरो बुढी चाहिँ। अब थाहा छ कि नै तपाईँलाई?
ल तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
तिमीलाई लाज लागेन है योचोटि पनि फेल हुँदा?
लाज लागेन।
यहाँ बेइज्जत हान्न नआइज है, क्यामेरा अफ हुँदा त केही पनि।
सो गाइस ती तिनटा
तपाईँको हिसाबमा तिनवटा होला कि प्लिज, मेरो हिसाबमा दुईचोटि हो कि।
ए हजुरको हिसाबमा दुईचोटि हो, दुईचोटि इक्जाम दिँदा पनि पास नभएर तिनवटा लागेको अरे क्या उहाँको चाहिँ।
लड्डु लियो।
सो त्यही हो गाइस, तिनवटा लागेको।
डाइरेक्ट तिनवटा लगाएको भन्नुभएको होला नि।
ल अनि कस्तो लाग्दैछ नितु इङ्ग्लिसमा पास हुँदा?
म पास भइदिएँ कि दुईचोटिमै पास भइदिएँ।
यस्तो हो
ओइ आइया छोड न ओइ बेबी, रिस उठ्छ क्या गाइस मलाई चाहिँ अब लियोलाई होइन।
अब तपाईँलाई गाली गर्न सक्नुहुन्छ फेरि।
अनि तपाईँलाई कस्तो लाग्दैछ त उहाँ अब पास हुनुभयो?
यस्तो हो, यो भनेको प्रगतिको कुरा हो, खुसी लाग्यो।
हामी भर्खर गएर लिएर आयौँ।
यसलाई त मन बनाइ त कि ए म पनि पास भएँ कि स्कुलमै जाम कि भयो होला।
होइन होइन, यस्तो भएको थियो, मैले अहिले दिने भनेको थिएँ नि त, मतलब अब जसरी भए पनि अब अझै एक चान्स छ नगुमाम कटम भन्ने मेरो सोचमा थियो। अनि यसले पनि सँगै जाउँला भन्थ्यो र गएको थिइनँ, अलिकति दुःख चाहिँ लाग्छ, अब एक्लै जान पर्ने भयो भनेर चाहिँ कस्तो बेइज्जतहरू इज्जत सोच्छ नि।
अब त म त बेइज्जत।
ती तिनवटा विषयलाई ठोक्दै जाने यो तिनचोटि छाती है।
ए म त जिन्दगीमा हरेस खानुहुन्न कि गाइस, तपाईँहरूले मलाई मोटिभेट गर्नु कि जिन्दगीमा हरेस खानुहुन्न भने। त्यो दिन त्यसले हरेस खाएन त अहिले पास भयो भने मैले पनि फ्याट्टै हेरेको भए म पनि पास हुन सक्छु कि फेरि त्यहाँ।
देखिस् देखिस् नि। सो गाइस त्यही हो। अनि मेरो बुढी चाहिँ पास भयो नि, ल कङ्ग्रेचुलेसन है, एकदमै खुसी लाग्यो।
त्यही पनि 2 वर्षमा भएछ त नि, अब त दियो बराबर भयो नि त, छोड्दैन त, मनमा शान्त गर्थ्यो।
आइज साथीलाई कङ्ग्रेचुलेसन।
ल बुहारी कङ्ग्रेचुलेसन भन्दैन भने अघि नै भनिसक्यो।
ए मैले त अघि भने कि कङ्ग्रेचुलेसन, लड्डु पनि खुवाउ भनेको मान्दिनँ।
अँ त लड्डु खुवाउनु त नि।
पास भयो है लड्डु खाने, के को लड्डु खाने?
सो यो पास हुन्छ जस्तो लाग्छ तिमीलाई इङ्ग्लिसमा? पास हुन्छ जस्तो इङ्ग्लिसमा?
पास भयो है दाइले अघि नै त्यो के अरे सबै चुप गरिसक्नुहुन्थ्यो कि हामीले भन्दा नि त्यही भएर त गएन अरे।
अँ त नि अझ। सो गाइस नितु चाहिँ पास भएको होइन, सँगै दिन जाने हो साथी।
अहिले त मलाई गर्व लाग्यो, म एक्लै हो रहेछ पास भएको, यिनीहरू
बिचरा भाउजूले मलाई यसो भन्नुभएको थियो, अझ भाउजूले मलाई यसो भन्नु, होइन ऊ त झुकेर
अँ त नि बुहारी बरु जान्ने रहेछ नि गाइस है।
तिमी पनि पास।
पास भयो, तिमी पनि सिम्बल नम्बर फेरि हालेर हेर पास हुन सक्छौ अरे।
तर होइन, अघि मैले यसो गेस गरेको थिएँ, मैले दाइलाई भनेको थिएँ नि त अबिर र लड्डु खुवाउनु पर्यो भन्दा
तपाईँ यो हाम्रो दुःखमा
त्यो ल्याउँदिनँ त नि मैले पास भएको भए गाइस, पासै भएन अझ।
लियो नाच दुःखमा।
मलाई के भन्थे, भोलि सर्टिफिकेट निकाल्न जाने हो, दुईटा फोटो माग्यो हो, अनि त्यसपछि म लिएर आउँछु।
ल ल हरेस खानुहुन्न, मैले भने नि हरेस खानु अझ एक वर्ष छ।
अझै एक वर्ष छ, अब टेन्सन नगर।
ए हरेस बिचरा के भन्नुभयो तपाईँहरूले?
सो गाइस अब नि पास भएन नि 10बाट।
एक वर्ष त सुत्केरी बस्नु झन् हो।
के यो पास नभएर के आर्ने हो र? बेबी आइसक्यो, पास भयो नि नभयो नि के भयो त?
ए पढ्नु पर्दैन
पास, बच्चा पास, सबै पास।
भोलि भोलि बच्चाले नि सिक्छ गाइस, 12 क्लास नकटाएको मेरै मम्मी भनेर।
होइन, हामी बच्चालाई चाहिँ राम्रोसँग सिकाउँछ, यसरी पढ्ने हो उसरी पढ्ने हो भनेर, बुझ्यौ नि इच्छा?
के अरे बिबिए पास नभए नि बेबी पास भयो नि
अनि ल बधाई छ है, कङ्ग्रेचुलेसन।
बेबी पास चाहिँ भएछ धन्न मेरो बुढी, त्यही नै खुसी कुरा। ह्यान्डसेक ल कङ्ग्रेचुलेसन, खुसी लाग्यो। यो मेरो इस्यु हो इसी।
लियोलाई नि हक गर्ला, लियोलाई नि हक।
चुप्पा चुप्पा।
ओइ अहिले आएर मेरो लियोलाई हेपिस पक्कै। सो गाइज मेरो लियोलाई चाहिँ एकदमै हेपेको छ नि यो घर चाहिँ, एकदमै दुःख लाग्छ है।
यसले टोके पनि यस्तो गर्छ, ऊ यस्तो गर्छ कि यस्तो गर्छ।
सो बिचरा यति माया लाग्दो छ, त्यही पनि सबैले हेप्छन्, अब के भन्ने। अनि मेरो इस्युलाई
हामीलाई त नभन्नु न, मलाई त
झन् तपाईँलाई के थाहा, हिजो त त्यो
टाङ्गो बेबी
मम्मीलाई भन्थ्यो
मधेसीहरू
अँ
दाइले झ्याम्मा हानेको भनेर।
पिटुम्ला जस्तो गरेर यसलाई हेर्न आएको कि ढोक उडिँदै आउँछ बाटो छेक्छ।
ए हो र।
यिनलाई त पिट्ला जस्तो गरेर आएको सिधै, अनि यिन त यसरी हेरेको नि त, अनि यसलाई हेरेको त फर्केर
यस्तो फेमस हेर्नु,
सो गाइज मेरो बेबीको चाहिँ धेरै फ्यान छन् नि त, त्यो भएको कारणले गर्दाखेरि। सो गाइज अनि होइन फेरि इन्डियनको पनि एकदमै राम्रो उ त छ क्या, हस्की चाहिँ चर्चित छ।
यसलाई मैले घुमाउन लिएर गएर उहाँहरूले देख्न पाऊ।
उहाँको यस्तो हात
ए है हजुरले हो, उहाँले गर्दाखेरि उहाँको गाइज हिजो उहाँको
होइन, मैले यसरी लिएर यसले वाकेको।
होइन त्यो किन थाहा त्यसले वाकेको? यस्तो हो, तिमीले यस्तो गर्दाखेरि चाहिँ यसरी यो सुँग्यो, सुँग्दाखेरि चाहिँ अनि त्यो गनायो क्या पसिना तिम्रो, त्यही भएर है।
म नुहाउँछु प्लिज है भन्दै त लियो, म कति सफा छु भनेर सुनाइदिए।
सो त्यो गाइस पसिना गनाएर मोटीको अरू केही पनि होइन, हिजो चाहिँ लियोले वाकेको अरू केही पनि होइन।
इस भनिदेऊ न, अघि कसरी पिटेको भनिदेऊ न।
जाऊ त उता बस त, नाटक नबान भन्नु न, पिल्ने बेला झ्याम झ्याम पिल्छु अनि नाटक।
म यो पिज्जा हो, एकचोटि पिज्जा हो भन्नुहोस् त।
कानै रातो बनाइदिन्छ हेर त पिटेर,
ए उहाँको छोरीलाई त छुन उहाँको छोरीलाई छुन नआउने रे गाइस, देख्नु नि यस्तो त हुनुहुन्छ उहाँ गाइस।
किन पिट्नु भयो त्यसरी?
हेर त यहाँ कानै रातो भयो हेर्न यहीँ।
काँडै रातो हेर त,
म यो पिज्जा छु छैन देखो छैन रे।
कानमा हान्यो भने
सो त्यो गाइस मैले चाहिँ ईशालाई पिटेको छ होइन, तपाईँहरूले पनि मेरो भ्लगमा अघि साथ साथ दिनुभयो। नितुलाई चाहिँ प्याट्ट पिटेको, उहाँले चाहिँ मैले तिमीलाई पिटेको है पिटेको। आऊ मेरो बुली, आऊ यहाँ,
आइ भन्नु
अबे मरक्कै फर्किन्थ्यो बेबी त, साह्रै मन दुखेछ।
आऊ ए आऊ मेरो, आऊ मेरो बुढी, यो नजाऊ है, नजाऊ है,
तपाईँ त ढुक्कै चुइकम पनि नदिने।
नजाऊ है, नजाऊ है, नजाऊ है।
ल अब सुत्ने हेर्न वा चिया उब्लिसक्यो।
छोड्नु न। मुनि
गाइस हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ अनि हाम्रो कुक एकदमै प्यारी cook, thank you so much, तपाईँले यति धेरै राम्रो बनाएर खुवाउनु भएको छ हामीलाई।
कस्तो बसा भयो ब्रेड मजाले।
आया आया नचल यहाँ दाँत।
तपाईँको यो माया, तपाईँको यो ममता हामी कहिले पनि बिर्सिन चाहन्नौँ। Thank you so much, thank you, धन्यवाद।
A भगवान् नगर त सन्तोष।
तपाईँलाई दुइटा भइपुग्छ बुढो।
नगर्दा सन्तोष त्यो तिमीले मलाई भन्न खोजेको खन्चुवा खन्चुवा
त्यसलाई भोक लाग्छ धेरै
झन् माया मारेर म क्या
खन्चुवा भन्न खोजेको।
भोक लागेर बोल्न आँटेको
ठिकै छ गाइस, सो त्यही हो। अनि हाम्रो चाहिँ यहाँ देख्नुहुन्छ ब्रेड अनि चिया अनि अन्डा त छैन आज।
आकृति पर्ने
सो त्यही ब्रेड र चिया मात्र।
आओ
आउनुहोस् खान खाजा है। ल ल ल ल इसैले के गरी लौ न
खोरभित्र
ए होला। सो त्यही हो गाइस।
बेबी आऊ
अनि thank त्यो निकाल्दियो त्यसलाई, निकाल्दियो, डेन्जर कराउँछ क्या खोरभित्र बस्यो भने त।
खाऊ रे, कति माया मान्छे बहिनीले।
सो त्यही हो गाइस। अनि खोर भन्दैन क्या त्यसलाई, केज भन्छ क्या, केज। सो त्यसलाई चाहिँ अलिकति सानोमा राखेर हो गाइस, त्यो ठुलो केसमा राख्यो भने चाहिँ बल्ल हुँदैन, बट अलि सानोमा राखेर हो है।
यहाँ आगो आइसकेको छ कि हामीले डिस्टर्ब गर्नु हुँदैन।
अनि मेरो मम्मीलाई चाहिँ ऊदेखि के रिस उठ्छ, कस्तो नफरत हुन्छ, के हुन्छ म बुझ्नै सक्दिनँ के कस्तो तपाईँलाई मेरो
कस्तो राम्रो कुरा भन्दा नराम्रो
यो फेरि डाइरेक्ट
देख्नुभयो नि कति माया गर्छ, सबैले खाँदाखेरि बोलाउनु पर्छ क्या, इन्भाइट गर्नुपर्छ। कतिचोटि भन्छु तपाईँलाई। मेरो मम्मीलाई आज कति मिठो चिया बनाउनु भयो।
इच्छा ए नचल के झ्याउ लगाउने गर होला यसले भने मलाई।
Thank you. यतापट्टि हेर्नु एकचोटि के हिरोनी बनाइन्छु, हिरोनी बनाइन्छु क्या, हिरोनी बनाइन्छु।
नचल नचल यहाँ बेबीलाई उसको ए उता बनाउन लाउँछु।
ल त ल
इच्छा आऊ
यस बल्ल खतरा देख्यो मेरो मम्मीलाई गाइस। Nice cook. आइया मेरो लौ भोक लुकै लौ कता के चित्त बुझेन उहाँलाई चाहिँ थाहा छैन गाइज है। सो त्यही हो। अनि हाम्रो खाजा आजको देख्न सक्नुहुन्छ। अनि मुना मम्मी चाहिँ एकदमै रिसाउनु भएको छ, एक दुई दिन भइसक्यो भ्लगमा पनि रिसाउने, रिसाएर बोल्ने, एकदमै बेहोरै नभए जस्तोरी बोल्ने, अनि कस्तो रिस उठ्छ कि मैले त मम्मी देख्दाखेरि त अझ साँच्ची नै भन्नुपर्दाखेरि है। ऊ हेर्नु न अहिले पनि भ्लगमा एकचोटि हेर्नु भएको, हेलो हेलो हो देख्नुभयो नि कतिसम्मको एटिट्युड छ उहाँको, देख्नुभयो नि।
ए बुढा
रजनी मम्मी पहिला जस्तो रहनु भएन, पैसा धेरै भयो अब खोल्टीमा अचेल पैसा यति यति गाँठ गाँठ भयो, त्यसले गर्दाखेरि अलिकति
कस्तो भयो अरे दाइ?
त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिकति अब अलिकति मोटाउनु भएको छ नत्र। सो त्यही हो, ठिकै छ। तर पनि मलाई म ए गाइस हेर्नु त बुढी आमा
पैसाले गर्दा मोटाएर नबोले त
बिहान भनिदिउँ भ्लगमा गाइज, बिहान बाबाको ईश्वरले भिडियो हाल्नु मम्मीलाई मेन्सन गरेर के फेरि त हेर्छु अब यसैलाई भनेको भन्नु होला नि दाइलाई कहाँ अन्त सुड्डो त्यही सुड्डीले देखाउन त इम्प्रेस पार्न हो, हामीलाई त आएन र दाइ।
यस्तो त्यही हो। अनि उहाँले चाहिँ फुल इन्जोय गरिरहनु भएको छ अहिले चाहिँ मेरो गाडीमा एकदमै इन्जोय गरिरहनु भएको छ, यता घुमिरहनु भएको छ, उता घुमिरहनु भएको छ। तर होइन मेरो मात्र होइन, उहाँको पनि हक लाग्छ, त्यो भएको कारणले गर्दाखेरि म केही पनि भन्दिनँ है। फेरि अब मैले जे बोले पनि गलत हुनसक्छ यो भ्लगबाट चाहिँ।
यति हो पाउरोटी
सो त्यही हो गाइज। अनि अब चाहिँ पाउरोटी खानु पर्ने हुन्छ, हाम्रो पाउरोटी यहाँ देख्न
एलेक्सा राखिदिनु तर
खाऊ यहाँ हालिदिन्छु, अझै हालिदिन्छु।
सक्नुहुन्छ। सो एलेक्सलाई चाहिँ यो घर कसैले जे खाए पनि छुटाउँदैनन् गाइज। म अब सानो, म अलिकति
यो घरको मान्छे भनेर छुटाउँदैन।
दिउँसभरि घरमा नहुने मान्छे घर हुने जेरी खायो भने भइहाल्यो नि।
ठुलोलाई हेप्छ अब के।
बेबीले पनि त्यही गर्छु नभएर है।
ए
रियाक्सन।
देखिनन् कि फेरि गर्नु न। खाऊ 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 खाऊ।
सो त्यही हो गाइज। अनि अब चाहिँ 5 पनि बन्न लागिसकेको छ। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। 5 लाख पुग्न लाग्छ, please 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 please.
जाँगर लाएर बोला।
बनाएको राम्रो लाग्छ, अल्छी गरेर बनाएको भए अल्छी लाग्छ होला हेर्नलाई।
तपाईँले के सोच्नुभएको, सन्तोषले बनाएको भ्लग यो आधी राज्यभरि फेमस छ के, प्लिज।
10 चोटि 10 चोटि उठ उठ भनेर बनाएको भए झ्याउ लाग्दो होला, जहाँ लाएर आफ्नै मनले चाहेर बनाएको भए रमाइलो होला।
सो त्यो गाइज अनि यस्तो मैले बिहान आज नि 5 बजे उठेर भ्लग बनाउनु खोजेँ, तर मैले त्यो वातावरणै देखिनँ के।
उहाँले 5 बजीदेखिबाट बेलुकाको 5 बजीसम्म भ्लग सिद्ध्याउनु हुन्न, कतिको भन्दा 20 मिनटको भ्लग।
मेरो 20 मिनटको भ्लग हुन्छ ल भन्नु त पहिला।
30 भन्नु
अँ त नि 40-50 मिनटको हुन्छ। सो त्यही हो। अनि तपाईँलाई आजको भिडियो चाहिँ के कस्तो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye everyone, thanks for watching my video, love you all. Jay Nepal,
Jay Nepal, bye bye, Jay Nepal.
मेरो अर्का मोबाइल भुरी बनाइदिएर सबै खाएको पनि आमा, आफ्नो मोबाइल भए त्यहाँ राखे उति बेला हातमा बोकेर हिँड्थ्यो।
Jay Nepal.